नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ आजको नयाँ भिडियोमा। यदि साथीहरू तपाईहरु एनसेलको सिम प्रयोग गर्नुहुन्छ भने, एनसेलमा डाटा लिएर तपाई इन्टरनेट चलाउनुहुन्छ भने एनसेलले चाहिँ अनलिमिटेड डाटा प्याक लिएर आएको छ हैन। एकदमै सस्तो मूल्यमा हामीले एक महिनाभरि अनलिमिटेड रूपमा जति पनि इन्टरनेट चलाउन सक्छौँ त्यसको बारेमा यस भिडियोमा जानकारी गराउँछु। यदि तपाईहरु पनि त्यसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओके, सबैभन्दा पहिला त म यहाँनिर एनसेलको वेबसाइटमा गएर कुन डाटा प्याक हो हैन, कतिमा आउँछ यावत सम्पूर्ण कुराहरू जानकारी गराउँछु। ओके, यहाँनिर सबैभन्दा पहिलो चाहिँ रहेको छ हैन, यहाँनिर देख्न सक्नुहुन्छ रु 399 मा डाटा चाहिँ अनलिमिटेड रहेको छ। अनि त्यसै गरी यहाँनिर भोइस प्याक पनि त्यसमा तपाईँले अनलिमिटेड पाउनुहुन्छ। एसएमएस चाहिँ तपाईँले एक दिनको 100वटा एसएमएस पाउनुहुन्छ। भ्यालिडिटी चाहिँ 28 डेको रहेको छ। त्यसपछि ओटिटी प्लेटफर्म चाहिँ यसमा छैन, अभाइलेबल दिन्न यसले। अब यहाँनिर एफयु हैन, एफयुपी भनेको छ, फेयर अफ प्राइस भनेको जस्तै हो यो। जस्तो डाटा एफयुपी 10 जिबी भनेको छ, जस्तो 10 जिबी सम्म चाहिँ तपाईँको एकदमै हाई स्पिडमा चल्ने भयो हैन। जब तपाईँको थ्रेसहोल्ड भनेको 10 जिबी कम्प्लिट हुन्छ त्यसपछि चाहिँ तपाईँको 256 केबिएसमा चल्ने भयो अनलिमिटेड डाटा। 200 केबिएस भनेको पनि नर्मल होइन नि हैन, एकदमै फास्ट हो यो पनि। यहाँनिर अलिकति यो थ्रेसहोल्ड कम्प्लिट भइसकेपछि मात्र त्यसपछि 200 केबिएसमा चल्नेछ भनेको छ। ओके, त्यसै गरी यहाँनिर अर्को छ, अर्को प्याक छ, अर्को प्लान छ 599मा अनलिमिटेड डाटा हैन, अनलिमिटेड भोइस प्याक, त्यसपछि 100 वटा एसएमएस पर डेको लागि। अनि त्यसपछि यसमा पनि यहाँनिर ओटिटी दिएको छैन, यहाँनिर यसमा चाहिँ 30 जिबी दिएको छ डाटा। र त्यसपछि 30 जिबी सकिसकेपछि त्यसपछि अनलिमिटेडमा चल्न त चल्नेछ, तर 200 केबिएसको 256 केबिएसमा चल्नेछ कि इन्टरनेटको स्पिड त्यति हुन्छ भनेको छ। अब त्यसपछि यहाँनिर नयाँ प्लान छ, यो चाहिँ नयाँ प्लान हो, यहाँनिर थप गरेको छ हैन। पहिला चाहिँ यो थियो भने अहिले चाहिँ यहाँनिर नयाँ प्लान थप गरेको छ। अब यो हेरौँ है त, मेन हाम्रो यो 699मा अनलिमिटेड डाटा पाउनुहुन्छ है, अनलिमिटेड डाटा पाउनुहुन्छ, अनलिमिटेड भोइस प्याक पाउनुहुन्छ तपाईँले जुनमा कल गर्दा पनि भयो। त्यसपछि 100वटा एसएमएस पाउनुहुन्छ 28 दिनको लागि। अब यसमा चाहिँ ओटिटी प्लेटफर्म यहाँनिर लायन्स गेट प्ले भन्ने एउटा प्लेटफर्म हुन्छ नि त ओटिटी हो, त्यो चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ कि फ्रीमा हेर्न पाउनुहुन्छ यो डाटाबाट। अब त्यसपछि यसमा यहाँनिर 200 जिबी हैन, 28 दिनको लागि 200 जिबी चाहिँ थ्रेसहोल्ड हो। जिबीसम्म चाहिँ तपाईँले हैन जति पनि इन्टरनेट प्रयोग गर्न पाउनुहुन्छ र स्पिड पनि एकदमै हाई हुन्छ भन्छ। जब त्यसपछि तपाईँको 200 जिबी पुरा हुन्छ, सकिन्छ एक महिनाभित्र, 28 दिनभित्र हो, त्यसपछि 256 केबिएसमा चल्नेछ भनेर भनेको छ है। तपाईँले बुझ्नुभयो होला। अब साथीहरू यो डाटा लिन पनि एकदमै सजिलो छ हैन। तपाईँले एनसेलको डायल प्याड ओपन गर्नुहोस् हैन। त्यसमा ओपन गरिसकेपछि यहाँनिर स्टार 17 1 2 3 ह्याच गर्दा पनि भयो हैन, अथवा यहाँनिर तपाईँलाई थाहा छ होला हैन, 1 2 3 ह्याच गर्दा पनि भयो। त्यसपछि त्यहाँनिर नम्बर 3 मा छ, बेस्ट अफरमै सुरुमै छ यो सायद। त्यसपछि नम्बर 3 मा रहेको छ युएल अनलिमिटेड। एकछिन ल, यहाँनिर म तपाईँलाई युएल अनलिमिटेड अफर भनेको छ हैन, त्यसमा जानुभयो भने त्यहाँनिर नम्बर 1 मा यो 699मा यो डाटा छ भनेर देखाएको हुन्छ। सो तपाईँले यो डाटा एक्टिभेट गरेर मजाले आनन्द लिन सक्नुहुन्छ है त। ओके, यति नै हो, यसमा धेरै छैन। यो डाटाको बारेमा मैले तपाईँलाई जानकारी मात्र गराइदिएको हो। तपाईँले मन्थली लिनुहुन्छ भने यो चाहिँ तपाईँलाई बेस्ट हुनसक्छ जस्तो मलाई लाग्छ है त। हस्, धन्यवाद।